नमस्कार, अस्सलाम वालेकुम। सम्पूर्ण मेरा अग्रजहरूलाई मेरो एउटा आग्रह के छ भने अहिले विश्व नै कोरोना भाइरसको आतंकबाट पीडित छ, त्रसित छ। विश्वमा नै धेरै व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। अहिले यो संक्रमणबाट हाम्रो मुलुक नेपाल पनि चाहिँ नेपालभित्र पनि धेरै संक्रमितहरू भेट्ने चाहिँ सिलसिला जारी भएको छ। तसर्थ म सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई के आग्रह गर्छु भने सरकारले गरेको अहिलेको निर्णय, लकडाउनको निर्णय हामी पालना गरौँ, हामी सुरक्षित रूपमा बसौँ, संक्रमणबाट जोगौँ र हामीले एकअर्कालाई सहयोगको भावनालाई अगाडि बढौँ। अहिले धेरै मिडिया, सामाजिक सञ्जालहरूमा नेपालबाट केही कोरोना भाइरसका व्यक्तिहरू भारतमा गएर संक्रमण बढाएको न्युजहरू पनि आएको छ। त्यो कति आधिकारिक छ छैन भन्ने कुरा एउटा पार्ट होला, भोलि अनुसन्धानको विषय होला। म खास रूपमा आज मेरा मुस्लिम साथीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने इस्लामले पनि तपाईँलाई रोग लागेपछि औषधि उपचार गर्नुपर्छ भन्ने कुरा लेखेको छ र इस्लामले पनि त्यो भन्छ। तसर्थ म मेरा मुस्लिम साथीहरूलाई पनि आग्रह के गर्न चाहन्छु भने र तब्लिगी जमातबाट पनि आउनुभएका साथीहरूलाई, तपाईँ कोही यो कोरोना संक्रमण चाहिँ तपाईँ संक्रमणबाट कुनै ग्रसित हुनुहुन्छ भने तपाईँहरू पनि सरकारले गरेको अहिलेको चाहिँ निर्णय र तपाईँले क्वारेन्टाइनमा जानुपर्ने, क्वारेन्टाइनमा गएर बस्नुपर्ने जुन काम छ त्यो गर्नुहोस्। रोगलाई लुकाउने, संक्रमण लुकाउने काम नगर्नुहोस्। यो जात र धर्मको नाममा चाहिँ संक्रमण लाग्ने र नलाग्ने हुँदैन। तसर्थ मेरा मुस्लिम साथीहरू र तब्लिगी जमातका साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने केही व्यक्तिले लुकेर यो समुदाय अहिले बदनाम हुने को अवस्थामा छ। त्यसकारण केही दुई चारवटा व्यक्तिको कारण हाम्रो मुस्लिम समुदायलाई बदनाम गराउने काम नगर्नुहोस्। र म उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु, तपाईँले अहिलेको निर्देशन पालना गर्नुहोस् र यो संक्रमण अहिले कोही लुकाउँछ भने त्यो अपराधी हो र त्यो अपराधीलाई कसैले लुकाउँछ भने त्यो त्योभन्दा ठुलो अपराधी हो। तसर्थ अपराध गर्ने र अपराध लुकाउने अपराधीहरूको चाहिँ जमातमा हाम्रो समुदाय नलाग्नुहोस्। र अहिले संक्रमणको बेलामा ती व्यक्तिहरू चाहिँ अहिले आएर चाहिँ औषध उपचारको सिलसिलामा अगाडि आएर सरकारले गरेको निर्देशन र स्वास्थ्य क्षेत्रले भनेको निर्देशनलाई पालना गर्नुहोस्। र म यो सामाजिक सञ्जाल मार्फत के आग्रह गर्न चाहन्छु भने तपाईँले सही एउटा चाहिँ नागरिकको दायित्व पुरा गर्नुहोस् र हामीले हाम्रो समुदायको चाहिँ नामलाई बदनाम नगराउँ र केही व्यक्ति यस्ता गलत व्यक्तिका पछाडि हाम्रो समुदाय लाग्नेवाला छैन र हामी लाग्दैनौँ। कोही गलत छ भने त्यो गलत छ, गलतलाई हामी गलत भन्छौँ। हाम्रो समुदाय दुई चारवटा व्यक्तिले गरेका कामबाट हाम्रो समुदायलाई पनि मूल्याङ्कन गर्ने काम नगरियोस् र यसरी नै एकअर्कालाई दोष लगाएर जात र धर्मका नाममा कोरोना आतंकलाई चाहिँ बढ्दा पनि यो जातीय आतंकलाई पनि रोकौँ। हस्, धन्यवाद। अस्सलाम वालेकुम।
मकालु खबर, ताजा, शुलभ र निष्पक्ष।